कोशीको पानी ल्याउने भन्ने बारेमा यो बडो रोचक छ हैन। अब धेरै जसो मान्छेले चाहिँ लेउतीको पानी ल्याउनुपर्छ भन्ने क्यामेरातिर हेर्नु पर्यो है।
उपमेयज्यूलाई दिइहालौँ न।
गोदावरी उहाँलाई पनि होला। ल
काङ्ग्रेसबाट लिनु।
मिलियन उहाँको कुरा हो, 400 मिलियनको कुरा आएको छ संसारमा, कति लिनुहुन्छ त्यो आफ्नो ठाउँमा रह्यो। त्यो लिएको रकममा अरू नेपालको कुनै पनि ठाउँमा यो बजेट जान्छ।
नगेन्द्र पार्गली अध्यक्ष जसपा धरान, मोहन तिगेला अध्यक्ष संघीय लोकतान्त्रिक राष्ट्रिय प्रतिष्ठानलाई हटाएको र स्थानीय राजनीतिक दल, जनप्रतिनिधि तथा सरकारवालाहरू सहितको पहलमा असोजसम्मका लागि धरानको प्रथम सेवा बिन्दुको रूपमा बीपी प्रतिष्ठान नै तोकिएको विषय यहाँलाई अवगत नै छ। 2082 असोज पछाडि धरानवासीको प्रथम सेवा बिन्दु कुन हुने भन्ने विषयमा अन्यलता रहेको छ र यस विषयमा धरान उपमहानगरपालिकाले आवश्यक परामर्श गरेर प्रथम सेवा बिन्दु कहाँ रहने भन्ने विषयमा निर्णय गर्नेछ भन्ने हाम्रो विश्वास थियो, तर त्यो हुन सकेन। स्वास्थ्य बीमा बोर्डबाट प्रथम सेवा केन्द्र तोक्न पटक पटक उपमहानगरपालिकालाई पत्राचार गरेको भन्ने समेत सुन्नमा आएकाले उक्त विषय के हो भन्ने यथार्थ जानकारी समेत धरानवासीलाई उपमहानगरपालिकाले दिन सकेको छैन। तसर्थ हामी धरानमा क्रियाशील निम्न राजनीतिक दलहरू उपमहानगरपालिकाले तपसिल अनुसार समस्याको समाधान गर्न नेतृत्वदायी भूमिका निर्वाह गरोस् भन्ने अपेक्षा राख्दै उपमहानगरपालिकाले सहयोग माग गरेको खण्डमा समन्वय र सहकार्य गर्न तयार रहेको समेत जानकारी गराउँदछु। तपसिल बीपी कोइराला तपसिल 1 नम्बरमा बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानलाई नै प्रथम सेवा बिन्दुको रूपमा कायम गर्न संस्थागत पहल गर्नुपर्ने। 2मा वैकल्पिक रूपमा प्रथम सेवा बिन्दुको लागि धरान उपमहानगरपालिकाले असोज मसान्तभित्र सञ्चालनमा आउने गरी आधारभूत स्वास्थ्य केन्द्र तयार गर्दै आवश्यक पूर्वाधार तथा जनशक्ति व्यवस्थापन गर्नुपर्ने। 3मा स्वामित्व प्राप्त नभएसम्मका लागि पुरानो अस्पताललाई बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानसँग सहकार्य गरी विशेषज्ञ सहितको सेवा सञ्चालन गर्न संस्थागत पहल गर्नुपर्ने। स्वास्थ्य बिमाको प्रथम सेवा केन्द्रको रूपमा समेत यसलाई कायम गर्न सकिने सम्भावना रहेको हुँदा उपमहानगरपालिकाले विशेष पहल गर्नुपर्ने। 4मा बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानको स्वामित्वमा रहेको धरानको पुरानो अस्पतालको जमिनलाई फिर्ता गरी धरान उपमहानगरपालिका मातहतमा ल्याई नगर अस्पताल सञ्चालन गर्न संस्थागत पहल गर्नुपर्ने। सहभागी दलहरू हर्कजङ एबेङ अध्यक्ष नेकपा एमाले धरान, श्याम पोखरेल सभापति नेपाली काङ्ग्रेस धरान, उद्धव लिम्बू अध्यक्ष नेकपा माओवादी केन्द्र धरान, राम कार्की उपसभापति राष्ट्रिय स्वतन्त्र पार्टी धरान, ताजुब लिम्बू अध्यक्ष जनता समाजवादी पार्टी नेपाल धरान, नरेश कुमार शाक्य संयोजक राष्ट्रिय प्रजातन्त्र पार्टी धरान, रिकेश विश्वकर्मा सहसचिव नेकपा एकीकृत समाजवादी धरान, नगेन्द्र पार्गली अध्यक्ष जसपा धरान, मोहन तिगेला अध्यक्ष संघीय लोकतान्त्रिक राष्ट्रिय मञ्च धरान, बोधार्थ श्री उपप्रमुखज्यू धरान उपमहानगरपालिका, श्री पालिका सभासद यस पालिका सभा दलको नेता नेकपा एमाले धरान, श्री पालिका सभा दलको नेता नेपाली काङ्ग्रेस धरान, श्री पालिका सभा दलको नेता राप्रपा धरान भनेर हामीले यो ज्ञापन पत्र लिएर आएका छौँ। र यो ज्ञापन पत्र बुझाउनका लागि राजनीतिक दलका नेतृत्वहरू अगाडि आइदिनका लागि म हार्दिक आग्रह गर्न चाहन्छु।
एकजनाले बुझाउन हौ, त्यहाँ छँदैछ।
सबै बिनु न हौ, नमैदार मजा आउँछ क्या
नभएर आउनु।
ल आउनु न, ल आउँदा एकजना ल। अब तपाईँहरूले नबोलाए नि हामी आएका छौँ बल्ल लोकेर पास।
क्यामेरातिर हेरौँ है। ल क्यामेरातिर
उपमेयज्यूलाई दिइहालौँ न।
गोदावरी उहाँलाई पनि होला। ल
काङ्ग्रेसबाट लिनु।
कार्यपालिका
कार्यपालिका सदस्यहरू
संसदीय दल यहाँ हाम्रो चाहिँ मुरारी दाइले लिनुहुन्छ।
तपाईँले
होइन, यसो गरौँ, अब यो चाहिँ फोटो खिच्न भ्याइएन पाइएन कि यसै गरौँ।
कसो गरौँ?
सदस्य एवं वडा अध्यक्षज्यूहरू, नौवटा राई दलका धरानका नेतृत्वज्यूहरू, अन्य उपस्थित दलका विभिन्न तहका नेतृत्वज्यूहरू, पत्रकार साथीहरू, सम्पूर्णमा नमस्कार। अभिवादन। तपाईँहरूले ज्ञापन पत्र बुझाउनु भएको छ। विशेष गरेर नौ दलका सम्पूर्ण नेतृत्वको टिमलाई म धन्यवाद दिन चाहन्छु। दुईटा मुद्दा भयो। लिखित मुद्दामा चाहिँ यो प्रथम सेवा केन्द्रसँग सम्बन्धित प्रश्न र दोस्रो छलफलको क्रममा खानेपानीसँग सम्बन्धित प्रश्न थियो। तपाईँहरूले उठाउनु भएको यो जति पनि बुँदा सुनियो, नौ राजनीतिक दलका साथीले उठाउनु भएको प्रश्न मुद्दा जायज छ र यसलाई नगर कार्यपालिकाले नै निर्णय गरेर यो प्रक्रियालाई संस्थागत ढङ्गले अगाडि बढेर आफ्नै संरचना, आफ्नै अस्पताल वा आफ्नै संरचनाभित्र यो आधारभूत स्वास्थ्य केन्द्र मतलब सञ्चालन गरेर चाहिँ नि यो प्रथम विवाह सेवा केन्द्र यो झमेलालाई अन्त्य गर्नको निम्ति धरान उपमहानगरपालिकाले नै गर्नुपर्छ भन्ने हामीलाई लागिरहेछ। अब यसका प्राविधिक कुराहरू, यसका कानुनी कुराहरू छन् नै, अब अहिले प्रमुखज्यूले पनि राख्नुहोला। मलाई के लाग्छ भन्दाखेरि अलि कहीँ हामीले अलि बढी आरोप प्रत्यारोपतिर पो गयौँ कि होइन, कहीँ एकले अर्कोलाई खुल्याउने नामबाट जनताले दुःख पो पाउने हुन् कि भन्ने मलाई लागिरहेछ। यो खानेपानीको मुद्दा पनि त्यस्तै त्यस्तै लागिरहेछ, यो प्रथम बिमा सेवा केन्द्रको मुद्दा पनि त्यस्तै त्यस्तै भइरहेछ। हिलो छेपिदिने होइन, हिलो छेपिदिएर चाहिँ जनताले मुक्ति पाउँदैन, जनताले न्याय पाउँदैन। जनताको सेवा गर्छु भनेर आएका हामीले जनताको समस्याको व्यवस्थापन गर्ने र यो समस्यालाई जटिल बनाएर लैजाने होइन जस्तो लाग्छ। त्यसैले गर्दाखेरि प्रथम बिमा सेवा केन्द्र धरान उपमहानगरपालिकाले, प्रमुखजी जानुभयो
आइहाल्छु, सुन्दैछु।
हो त सुन्नुहुन्न होला हौ दादा, सुन्नुहुन्छ, टोइलेटतिर त सुनिँदैन मेरो सब ठिकै छ।
यही
तैपनि अब नै हामीले छलफल र बहस अगाडि बढाउनुपर्छ। यद्यपि धरान उपमहानगरपालिकाले आफ्नो संरचना बनाउन सक्ने कि नसक्ने भन्दा बनाउन सक्नुपर्छ, बनाउनुपर्छ, तर नबनाउनासम्म कम्तीमा बिपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानसँगको चाहिँ नि कुरालाई हामीले निरन्तरता दिनुपर्छ भनेर समयसम्म हामीले पहल गर्नुपर्छ भन्ने लाग्दछ। र त्यसका निम्ति अब सरकारवाला, अब तपाईँ राजनीतिक दलका साथीहरू, नेतृत्वका साथीहरू, धरान उपमहानगरपालिकाले यसलाई सामूहिक रूपमै लैजाँदा राम्रो हुन्छ जस्तो मलाई लाग्छ। किन लाग्छ मलाई र तपाईँले उठाएको मुद्दालाई म एकदम चाहिँ नि धन्यवाद दिन चाहन्छु र मेरो तर्फबाट सकारात्मक ढङ्गले राजनीतिक दलहरूसँग सहकार्य गर्न पनि म चाहिँ तयार छु र यसको नेतृत्व गर्ने नगर प्रमुखले गरेर यसको व्यवस्था गर्न अगाडि बढाउने त्यसका निम्ति पनि अब सहकार्य गर्ने, अब हामीले हाम्रो तर्फबाट गर्ने साथ र सहयोग दिने पनि म तयार रहेको चाहिँ नि प्रतिबद्धता जाहेर गर्दै समस्याबाट पन्छिएर होइन, समस्यालाई पेस गरेर समस्याको व्यवस्थापन गरेर अगाडि बढ्नका निम्ति हाम्रो नगरको नेतृत्व हुनुहुन्छ, उहाँलाई हामीले हिजो पनि भनेका छौँ, आज पनि भनेका छौँ, भोलि पनि भनिरहेका छौँ। समस्यालाई जिउँदो राखेर समस्याको व्यवस्थापन गरेर जाँदाखेरि धरानै जनता र हामीहरू तपाईँ हामीलाई हित हुन्छ। त्यसको नेतृत्व नगर प्रमुखज्यूले गर्नुपर्छ। प्रधानमन्त्रीसँग वार्ता गर्नुहोस्, खानेपानी मन्त्रीसँग वार्ता गर्नुहोस्, खानेपानी के अरे चाहिँ विभागसँग चाहिँ संवाद गर्नुहोस्। त्यो 15% पनि नगर्नुहोस् धराने जनतालाई होइन, त्यसको पहल गर्नुहोस्, हामी सँगै हिँड्छौँ। त्यसका निम्ति कम्तीमा संवाद गरेर यसको निकास गर्नुपर्छ भन्ने लाग्छ। र यो ज्ञापन पत्र तपाईँले पदार्थको रूपमा उपप्रमुख दिनुभएको छ, यसका लागि म दलका सम्पूर्ण साथीहरूलाई धन्यवाद दिँदै मेरो भनाइ यहाँ अन्त्य गर्छु। नमस्कार, अभिवादन।
त्यही भयो। अर्को चाहिँ धरानमा यो हाँसी मजा भइरहेछ कि यो बाँदरको ठुलो आतङ्क भइरहेछ। हेर्नुहोस्, यो बाँदर एक नम्बर वार्डको जनप्रतिनिधिलाई बाँदरको चाहिँ जनप्रतिनिधि भन्ला जस्तो भइसक्यो। समस्या त्यही छ, निकै ठुलो चाहिँ समस्या छ। यो बाँदरको विषयमा चाहिँ एकदम दीर्घकालीन तरिकाले सोचेर जानुपर्ने अवस्था छ। अलिकति राम्रो छलफल पनि गरौँ, यसको विज्ञ पनि होलान् राज्यसँग।
कसैले यसलाई कसै यो निराकरण गरिएन भने भोलि चाहिँ धरानमा चाहिँ बाँदरको कारणले थुप्रै दुर्घटना हुने होइन सम्भावनाहरू छन्। यो विषयमा पनि धरान उपमहानगरपालिकाले चाहिँ चासो दिएर अगाडि बढ्नुपर्छ होला भन्ने लाग्छ। यति थपेको।
हुन्छ हुन्छ, धन्यवाद छ। चियरिङ पनि छैन, जे होस् अनौपचारिक रूपलाई पनि मजै आउँदो रहेछ। यस भेलामा उपस्थित रहनुहुने हाम्रा नगरको उपप्रमुख, अरूले मैले बुझे जस्तो बुझ्नुपर्छ भन्ने पनि छैन र अरूले बुझे जस्तो मैले बुझ्नुपर्छ भन्ने पनि छैन, आफ्नो आफ्नो हुँदो रहेछ। अनुहार पनि फरक, बोली पनि फरक, व्यवहार पनि फरक भने जस्तो। यो राज्य राज्य भन्छौँ हामी, सङ्घीय होइन लोकतान्त्रिक गणतन्त्रमा हामी छौँ यतिखेर। यो राज्य भन्दा यो राज्य भनेको चाहिँ खालि त्यो सिंहदरबारको इन्ट्रेस्टलाई मात्रै राज्य भन्नुपर्ने कि हाम्रो इन्ट्रेस्टलाई पनि राज्य भन्नुपर्ने कि यो के रहेछ, यो अहिले मैले अहिलेसम्म बुझिनँ होइन। र यसलाई पनि हामीले क्लियर बनाउनुपर्छ होला। अब देशकै एउटा जिम्मेवार राजनीतिक दलको यहाँहरू पनि तपाईँको चाहिँ लामो समयसम्म होइन कार्यकर्ता रहेर नेता भइसकेको अवस्थामा यो विषयमा पनि हामीले चाहिँ नि अब यो राज्य भन्ने शब्दलाई कसरी परिभाषित गर्ने हो भन्ने बारेमा पनि हामी अब प्रष्ट हुनुपर्छ र आउँदो पिँढीलाई त्यो बुझाउनुपर्छ जस्तो लाग्छ। अब हामी पनि नेपाली नागरिकले नै चुनेर निर्वाचित भएर आएको, हामीले गरेको निर्णयहरू चाहिँ केही निर्णय नै नहुने होइन, सबै कुरा माथि अनुबन्धित हुनुपर्ने र हामीले एउटा सानो काम गर्दाखेरि पनि होइन गृह मन्त्रालय अन्तर्गतको, गृह सचिव अन्तर्गतको सिडिओलाई सोधिराख्नुपर्ने, उसको अनुमति लिइराख्नुपर्ने होइन, वनको डिभिजन कार्यालयको अनुमति लिइराख्नुपर्ने। यसो भइरहँदाखेरि चाहिँ हामीले स्थानीय तह चाहिँ अत्यन्तै निरीह, काम धेरै अधिकार थोरै, काम चाहिँ भएभरको जनताको हामीले गरिदिनु पर्ने होइन, तटबन्धन गर्ने, जाली लगाउनेदेखि लिएर ड्रेन बनाउनेदेखि लिएर बाटो पिच गर्नेदेखि लिएर दुनियाँभरको काम चाहिँ हामीले गर्नुपर्ने, तर अधिकार चाहिँ हाम्रो अत्यन्तै थोरै। हामीले चाहिँ नि पुरा गर्ने भन्ने बारेमा नै म चाहिँ अब विचार विमर्श गरिरहेको हुन्छु। अब यहाँहरूले यो कुरा बुझिराख्नै भएको पनि छ। अब बुँदागत रूपमा जाउँ। अब यो चाहिँ नि छाताचोक अस्पतालको कुरा जुन गर्नुभयो, 74 साल मङ्सिर 11 गते चाहिँ बीपी अस्पतालको नाममा लाल पूर्जागत तरिकाले नै धनी पूर्जै उता हस्तान्तरण हुने गरी चाहिँ ट्रान्सफर भएको रहेछ। त्यो चाहिँ कसले गरेको रहेछ है, त्यो पनि एकचोटि हामीले सोध्नुपर्छ होला। तपाईँहरू जिम्मेवार दल भएको कारणले तपाईँहरूले सोध्नुपर्छ, त्यो निकाल्नुपर्छ जस्तो लाग्छ मलाई चाहिँ। त्यतिखेर निर्वाचित मेयर हुनुहुन्थ्यो कि हुनुहुन्न थियो पनि त होइन, हुनुहुन्थ्यो भने उहाँले नै दिनुभयो कि, हुन त अब स्वर्गवासी पनि भइसक्नुभयो नि त्यतिखेरको मेयर होइन, कसले दिएको रहेछ यो पनि एकचोटि हामीलाई जान्न मन थियो होइन। यो कुनै न कुनै निर्णय त भएर दियो होला, कसरी कसरी दियो लेख्यो होला यहाँ है। हो, यसो भइरहँदाखेरि मैले अघि भर्खर पहिलो मेरो सुरुवातमा भनेको भनाइलाई नै मैले यहाँ चाहिँ होइन फेरि एकचोटि उद्धृत गर्नुपर्छ। हाम्रो नगरपालिकाभित्र भएको सार्वजनिक जग्गा जमिन, विभिन्न खालका निकायका छन् भवनहरू, यो चाहिँ रातारात है कुनै एउटा प्रतिष्ठानले कुनै अर्को निकायले आफ्नो नाममा लैजान्छ अनि त्यो निर्णय चाहिँ नगरपालिकामा पनि भएको हुँदैन, कहीँ पनि भएको हुँदैन, माथि भएको हुन्छ। र त्यहाँ हामीले धेरै सरसफाइदेखि हरेक दलका साथीहरू पनि आउनु भएको जस्तो लाग्यो अस्ति होइन, सरसफाइ गर्ने कामहरू पनि भइराखेको छ। र अघि भर्खरै भन्दै हुनुहुन्थ्यो यो के अरे बिमा बोर्डले पटक पटक पत्राचार गरेको छ भन्ने कुरा चाहिँ मलाई चाहिँ त्यो पत्र आएको छैन कि प्रमुख प्रशासकीय अधिकृतज्यू कहाँ आएर बसेको छ कि होइन, म कहाँ आउनुपर्ने होला नगरको प्रमुख भएको कारणले। त्यसले गर्दाखेरि बिमा बोर्डले हामीलाई त्यो बीपी अस्पताल चाहिँ अब प्रथम सेवा केन्द्रबाट हटेर यस्तो हुँदैछ, तपाईँहरूले अर्को बनाउनुहोस् है भनेर त्यस्तो पत्राचार गरेको चाहिँ मलाई याद छैन। अस्ति त्यो घटना भइसकेपछि जब यहाँ हामी सबैजना आन्दोलित बनिराखेको थियौँ त्यतिखेर चाहिँ प्रदेशको बिमा बोर्डको संयोजकज्यू आउनुभएको थियो र उहाँले चाहिँ भन्दै हुनुहुन्थ्यो यसो यस्तो गरौँ, हामी पनि सहयोग गर्छौँ यता त्यता भन्दै हुनुहुन्थ्यो। ठिक छ गरौँ, तर त्यो जग्गा त्यहाँनिर नै गर्नुपर्छ भनेर चाहिँ मैले उहाँलाई भनिदिएँ। हुन्छ म बिमा के अरे बोर्ड र चाहिँ नि बीपी अस्पताल होइन के अरे प्रतिष्ठान र नगरपालिका त्रिपक्षीय भेला नराखिकन हुँदैन भन्ने कुराको निष्कर्षमा चाहिँ हामी टुङ्गिएका थियौँ, तर त्यो भेला हुन सकेको छैन, त्यो तपाईँले पहल गर्नुहोस् है। र त्यहीँ नै हामी बनाउँछौँ। यो कुरा मैले यहाँहरूलाई फेरि एकचोटि दोहोऱ्याएर राखेँ।
अर्को कुरा आयो कोशीको पानी ल्याउने भन्ने बारेमा, यो बडो रोचक छ होइन। अब धेरै जसो मान्छेले चाहिँ लेउतीको पानी ल्याउनुपर्छ भन्ने नै तर्क गरिराख्नु भएको थियो। मैले चाहिँ सप्तकोशीको पानी ल्याउनुपर्छ भनेर लागेको लागेकै गरेँ, लागेको लागेकै गरेँ। म फेरि कोरो छु कि लाटा जस्तो लागेको लागेकै गरेँ। अनि कोशीको पानी ल्याउनुपर्छ भन्ने बारेमा डिपिआर बनाइयो। पहिला चाहिँ त्यहाँको पानी उगाएर माथि फुलबारी डाँडामा लाने, त्यहाँदेखि ग्राभिटी फ्लोमा फ्लो गराउने भन्ने थियो। त्यसो गर्दा चाहिँ तर जङ्गलै जङ्गल जानुपर्ने, धेरै रुख काट्नुपर्ने भयो। अनि त्यहाँ माथि त्यसरी चाहिँ लिफ्ट गराउनका लागि एकदमै ठुलो के अरे पम्प चाहिन्छ भन्ने कुरा पनि भयो। त्यो फिजिबल भएन भनेर तल मौरीघार भन्नेमा व्यक्तिगत जग्गा है खेत किन्नुपर्छ है भन्ने सम्ममा पुग्यौँ हामी। तर त्यसो हुँदाखेरि अब त्यहाँ धेरै महँगो पर्ने भएको कारणले उता गुठीको जग्गा भेटाइन्छ है भन्नुभयो है। अब अघि भन्नुभयो नि यहाँहरूले, थुप्रो बडा क्षेत्र पनि धाएँ मैले, त्यहाँको मेयर साहबसँग पनि थुप्रो भेटियो। एक नम्बरको वडा अध्यक्षज्यू उहाँसँग त हाम्रो दिनै जसो भेट हुन्थ्यो 3-4 महिना त। त्यस पछाडि उहाँले नै देखाइदिनु भयो त्यो मनजेरी के जति गुठीको जग्गा रहेछ भनेर भन्नुभयो। कहाँ भन्नुहुन्छ भने त्यो बगुवा खोला छ, बगुवा खोलादेखि उतापट्टि यतातिर हेर्दाखेरि खयरहरू सानसानो होइन, बुट्टाबुट्टी दुई चारवटा खयरहरू, तर ट्याङ्की बनाउनु निकै माथि खोजेको छ, त्यहाँनिर चाहिँ अलिक खाली पनि रहेछ। त्यो जग्गा देखाउनु भयो। अनि त्यहाँदेखि तपाईँको त्यो गुठीको मान्छेहरूसँग 25 वर्षको लिजमा लिने भन्ने कुरा पनि हाम्रो सहमति भयो मौखिक। भरे तपाईँको त्यो उसको के अरे त्यो फिल्ड नक्सा भन्दो रहेछ होइन, त्यसमा चाहिँ त्यो गुठीको नाममा रहेछ, तर त्यो चाहिँ तपाईँको चाहिँ नि धनी पूर्जा चाहिँ बनाएको रहेनछ। अनि पछि गएर सोद्धाखेरि त वनले मेरो भनिदियो, वनले मेरो भनिदिइसकेपछि त अब त्यहाँनिर त्यो सम्भावना भएन। अनि त्यो विषयमा पनि थुप्रो काठमाडौँ धाइयो। वन मन्त्रीज्यूहरूलाई अब चेन्ज भइरहन्छ फेरि सरकार होइन, थुप्रो भेटियो, पत्र कति लेखियो लेख्यो, त्यसो के अरे हाम्रो कपीहरू अझै छ। अनि त्यो जग्गा चाहिँ तपाईँको चाहिँ नि हामीलाई प्राप्त गर्नका लागि भोगाधिकार लिने भनेर अहिलेको वन मन्त्रीज्यूलाई पनि मैले चाहिँ नि भने, पत्र लेखियो। र यो सबै कुरा दरमियानमा चाहिँ के भयो भन्दाखेरि अब हामीलाई चाहिँ राष्ट्रिय बजेट पारिदिनुपर्छ भन्ने मेरो बुझाइ हो होइन, मेरो मागै त्यही हो। खानेपानी मन्त्रालयले लगानी लगाइदिनुपर्छ भन्ने हो। अब अहिलेको मन्त्रीज्यू, खानेपानी मन्त्रीज्यूभन्दा अघिल्लो मन्त्रीज्यूले चाहिँ यहीँ मेरै कार्यकक्षमा आएर 5 अर्ब 74 करोड दिएँ मैले तपाईँहरूलाई पनि भन्नुभयो। यसरी नै थुप्रै यति नै थियो होला पत्रकारहरू, त्यो पनि होइन रहेछ। अनि अहिले पनि 4 करोड राखिदिनु भएको छ अरे। अनि त्यो 4 करोडको उसमा चाहिँ तपाईँको चाहिँ अरू चाहिँ सबै एडिबीको लगानी गर्नुपर्छ अरे। यसपालि 40 करोडको काम गर्नुपर्ने अरे है। त्यसो हुँदाखेरि 4 करोड टोकन मनी राखेर 36 करोड चाहिँ तपाईँको चाहिँ एडिबीको लगानी लाउनुपर्छ अरे भन्ने खालको कुराहरू मैले सुनेपछि अब मन्त्रीज्यू यता आउनु भएको थियो, कता यहाँ मलाई नै भेट्न चाहिँ आउनु भएको होइन, मैले तपाईँहरूलाई फेरि जानकारी गरौँ। उहाँ होइन धराने मात्रै आउनु भएको होइन, अरू पनि प्रोजेक्टहरूमा यसो चाहिँ सर्वे गरौँ, निरीक्षण गरौँ। अब विभागीय मन्त्री भएको कारणले त्यो हैसियतबाट उहाँ आउनु भएको थियो। मैले त्योभन्दा अगाडि नै भेट्दिनँ है म चाहिँ यो विषयहरूमा भनेर मैले उहाँलाई भनेको थिएँ। उहाँ आउनुभयो अनि आएर भेटौँ भन्दाखेरि नभेटेको भन्ने किस्सा चाहिँ त्यहाँ खतम हुन्छ, त्यस्तो चिज हो। र अब यो ऋण हो कि अनुदान हो होइन भन्ने कुरामा चाहिँ यो चाहिँ ऋण हो है। मैले उहाँ मन्त्रालयमा पनि उहाँसँग कुरा गरेको छु, 15 to 30% तपाईँहरूको पार्टिसिपेसन हुनुपर्छ भनेर उहाँले क्लियरली भन्नुभएको छ। 15 मिनिमम टु 30%, अब बोक्न सके त 50% बोक्दा पनि हुन्थ्यो भन्ने चिज हो। र मैले थुप्रो भने त्यो जाइकातिर पनि गएँ, कता कता जाइकाले चाहिँ त्यतिकै पनि गरिदिन्छ अरे भन्नुभयो, तर थुप्रो लाग्छ अरे, त्यसको चाहिँ फेरि 15-20 वर्ष लाग्छ अरे भनेर पनि भन्नुभयो। अनि कुनै यस्तो ग्रान्ट छैन भन्दाखेरि ग्रान्ट अहिले दिन छोड्यो एडिबीले, अहिले दिने भनेको लोन मात्रै हो होइन, तर त्यसमा पनि पहिला जस्तो 1% यस्तो सफ्ट लोनमा छैन, केही प्रतिशत बढेको पनि हुन्छ है भनेर उहाँले खुद भन्नुभएको छ मलाई। त्यसले गर्दाखेरि पुरानो ऋण पनि हामीसँग भएको कारणले होइन, पहिला पनि एडिबीबाट खानेपानीको लागि नै विशेष गरी भनेर चाहिँ लोन ल्याइयो, त्यो तिर्नका लागि चाहिँ हामीले धाउधाउ परिराखेको छ। कति 52 करोड कति बाँकी होला, त्यसले लेखामा सोद्धा पनि हुन्छ यहाँहरूले। र त्यसो भएको कारणले गर्दाखेरि अब पहिलाको पनि तपाईँको 50-55 करोड बाँकी छ, फेरि यसपालि पनि 1 अर्ब थोरैमा पनि होइन हामीले पार्टिसिपेसन गर्दाखेरि त्यो चाहिँ हामीलाई फिजिबल हुँदैन।
होइन। त्यसले गर्दाखेरि हामी लोन लिँदैनौँ है, लोन लिँदैनौँ। नेपाल सरकारले राष्ट्रिय योजना अन्तर्गत हामीलाई पानी खुवाउँछ भने त्यो हाम्रो माग, खुवाउनु पनि पर्छ होइन। खानेपानीमा खर्च गर्नुपर्छ, खानेपानी, स्वास्थ्य, शिक्षामा खर्च गर्नुपर्छ सरकार। त्यसले गर्दाखेरि त्यो टोकन मनी मात्रै राखेर आयोजना ल्याउने भन्ने कुरा मेरो तर्फबाट चाहिँ अस्वीकृत छ, म त्यसमा अगाडि बढ्न सक्दिनँ। अर्को कुरा चाहिँ यो जुन किसिमले अहिले नै ठेक्का लगाइहाल्ने, अहिले नै कोदालो लिएर आएको, म त कुलो फर्काएर ल्याउँछु भन्ने किसिमले जुन होइन एउटा प्रोपोगान्डा मचाइएको छ त्यो गलत हो। किनभने त्यो ट्याङ्की बनाउने जुन जग्गा छ त्यसको भोगाधिकार नै हामीलाई मिलेको छैन। त्यो भोगाधिकार नमिलिकन योजना अगाडि बढ्दैन। एडिबीको जहाँसम्म मैले बुझेको उसको क्लजहरू नै सबै कुरा के छ भने हामीले यहाँनिर सेनिटरी ल्यान्डफिल साइट डम्पिङ एरियामा पनि सेनिटरी ल्यान्डफिल साइट बनाउनु खोजेको, त्यतिखेर पनि उसले होइन तपाईँको चाहिँ नि हामीलाई प्रष्ट भनेको छ कुनै किसिमको जग्गा विवाद छैन भने मात्रै त्यो जग्गा जुन जग्गामा हामी योजना ल्याउँछौँ त्यो हामीले प्रयोग गर्ने कुरा संरचना बनाउने कुरामा चाहिँ तपाईँहरूले प्रष्ट रूपमा लाल बुकमा होइन धनी पूर्जा बनाएर भोगाधिकार प्राप्त गर्नुभएको छ भने मात्रै हामी पैसा लगाउँछौँ भन्ने एडिबीको क्लज होइन। के अहिले अब यो हल्ला भइसकेपछि रातारात अब भोगाधिकार दिनुभयो कि त्यो दिए पनि फेरि हामीलाई यसो जानकारी त हुनुपर्थ्यो होला। र अब ब्रिफ केसमा पैसै लिएर आएँ, अब दिन खोजेको मेयरले मानेन भन्ने किसिमले जुन खालको प्रचारबाजी भयो होइन त्यो चाहिँ गलत। म यहाँहरूलाई त्यो भन्न चाहन्छु। र यसरी चाहिँ नै नबोलिदिनका लागि पनि अब हामीभन्दा सिनियर हुनुहुन्छ उहाँहरू होइन, पदीय हिसाबले उमेरले त कता हो कुन त, म चाहिँ अनुरोध गर्न चाहन्छु। अर्को कुरा आयो एडिबीको छानबिन किन नगरेको भनेर भन्नुभयो। मैले भनेको अहिले पनि मैले भनेको अख्तियारलाई आउनुहोस् छानबिन गर्नुहोस्, किनभने म अहिले अब खानेपानी व्यवस्थापनको बोर्डै मै छु, अध्यक्ष नै मै छु, अनि आफ्नो अपरेसन आफूले कसरी गर्नु होइन। फाइलहरू सबै खोजेर रेडी बनाएको छु। पहिला त्यो एडिबीको पुरानो क्या योजना, पुरानो योजनामा अब टेक्निकल अडिट के भयो, फाइनेन्सियल अडिट के भयो, मसँग भए भरको मैले फाइलहरू होइन जति मैले उपलब्ध गराउन सक्छु लेखालाई मागेर, खानेपानीलाई मागेर कता कताबाट म गर्छु। तर मेयरको काम चाहिँ, मेयरको क्षेत्राधिकार चाहिँ छानबिन गर्ने क्षेत्राधिकार चाहिँ होइन होइन। फेरि यस्तो निकाय जुन निकायको अध्यक्ष आफै छ होइन, मै छ खानेपानी व्यवस्थापन बोर्डको अध्यक्ष, अनि मैले नै छानबिन गरेँ भन्नु त मिलेन। त्यसले गर्दाखेरि पुरानो आइयुडिपी आयोजना के कसरी बन्यो, ट्याङ्की कतिको बन्यो, पाइपलाइन कतिको बनायो, कति किलोमिटर पाइपलाइन लगायो, कत्रो साइजको लगायो, कहाँ कहाँ गरेर चाहिँ त्यो खर्च पुष्टि हुने गरी सबैको चित्त बुझ्ने गरी छानबिन गर्नु होला अख्तियारज्यूलाई म भन्न चाहन्छु। अस्ति पनि आउनु भएको थियो यहाँ मलाई के के सोध्नलाई, मैले त्यतिखेर पनि भनेको थिएँ होइन, आइयुडिपी खानेपानी आयोजना जुन उता पहिला भएको थियो 16 घन्टा पानी दिन्छु भनेर त्यसले दिन सकेन, त्यो छानबिन गरिदिनुहोस् है भनेर भनेको हुन्छ चाहिँ भन्नुभयो, त्यहाँदेखि हराउनु। त्यो कुरा मैले यहाँहरूलाई जानकारी गराउन चाहेँ। पहिलाको आयोजना सफल भएन, सफल भएको भए म मेयरै भन्दिनँ थिएँ, यहाँ अर्कै मान्छे बसिरहेको हुन्थ्यो होइन। त्यो असफल भएकै कारणले मलाई चाहिँ मौका मिलेछ। अर्को कुरा आयो त्यो 6 लेनको बाटो के गर्ने भन्ने कुरा आयो। 6 लेनको बाटोमा चाहिँ अब हाम्रो धारणा कार्यपालिकाको निर्णय नै, धारणा मात्रै के भन्ने, कार्यपालिकाको लिखत निर्णय चाहिँ 72 फिटको बनाऊ भन्ने छ। 72 फिटको बनाऊ र त्यसदेखि उताको चाहिँ तपाईँको चाहिँ नि रोकाफोका गरेर अब अहिले यो बजारै अनिर्णयको बन्दी भयो होइन। अब पुरानो थोत्रे घर छ, नयाँ बनाऊ, रोका छ, नगरपालिकाले नक्सा पनि पास गरिदिँदैन। त्यसले गर्दाखेरि चाहिँ तपाईँको नयाँ घरहरू पनि बनाएको छैनन्, जसको नतिजा चाहिँ के भइरहेछ भन्दाखेरि यहाँको बजार चाहिँ इटरीतर्फ अथवा कहीँ कतै अन्यत्र स्थानान्तरण भइराखेको स्थिति छ। अब नयाँ घर, अब ठुल्ठुलो तपाईँको चाहिँ प्लाजाहरू मलहरू बनाउने मन होला नि त यहाँको मान्छेलाई, तर सबै जग्गा रोक्का छ। त्यसले गर्दाखेरि मन्त्रालय जाँदाखेरि पनि भौतिक विकासदेखि लिएर विभिन्न सहरी विकास कता कता होइन हामीले चाहिँ यो कुराहरू पनि राखेका छौँ। र अब यो पनि मैले भने चाहिँ 72 फिटमा चाहिँ बनाउने भए होइन भनेदेखि तपाईँको त्यहाँभन्दा त्यो 205 फिटको स्थितिमा चाहिँ हामीले बनाउन सक्दैनौँ। अब यहाँको नगरवासीको माग पनि त्यो छ। अब फेरि हामी जनप्रतिनिधि जनताको मागभन्दा दायाँ बायाँ गरी हिँड्नु पनि अन्यथा हुन्छ भनेर चाहिँ मैले माथि राखिराखेको छु। मैले यो कुरा स्मरण गराउन चाहेँ।
अब यो तल 3 कुनेसम्म बनाएको छ 4 लेन होइन, त्यो 4 लेन बाटो चाहिँ तपाईँको चाहिँ नि अब त्यहीँ आएर स्टप भइराखेको छ। अब त्यहाँदेखि मासतिर चाहिँ ठेक्का लगाउनुपर्छ भनेर पटक पटक पत्राचार पनि गरेको हो। उहाँहरूसँग पैसा नभएर हामीले गर्न सकेनौँ भन्ने कुरा आएको छ। र अर्को कुरा के आयो भन्दाखेरि 13 नम्बर वडाको जग्गा किन रोक्का गरेको भन्ने आयो। यो चाहिँ अब सर्वोच्च अदालतमा यसको मुद्दा विचाराधीन भएको कारणले यो हामीले रोकेको होइन, अदालतले जस्तो स्थिति छ त्यस्तैमा राख्नु भनेर चाहिँ हामीलाई चाहिँ नि भनेको कारणले होइन, निर्देशन दिएको कारणले गर्दाखेरि हामीले यो चाहिँ रोका राखिराखेको स्थिति हो। अब बाँदरको कुरा आयो, बाँदर आतङ्क यो त्यही त, यो यसलाई हामीले कसरी उ गर्ने, अब यसको बारेमा चाहिँ विज्ञ नै ल्याउनु पर्ला। अहिलेको जमाना मान्छे पनि होइन भनेको नमान्ने भइसक्यो, अब झन्सार बाँदरले होइन के गर्ने, अब यो आतङ्क छ थुप्रो, त्यसले गर्दा जङ्गलतिर फलफुलको बिरुवाहरू पनि रोपिन्छ, कतै फलेर उतै खाँदै उतै भुल्छ कि भनेर होइन, यो छ। र यसलाई अब पक्रेर पोहोर परार कता पुऱ्याएको थियो अरे भन्ने छ, त्यही विधि अप्नाउनु पर्छ कि भनेर पनि हामीले सोचिरहेछौँ। जाल लगाएर खोइ कता छोडिदिन्छ अरे होइन भन्ने कुरा छ। र यहाँहरूले उठाउनु भएको लगभग यिनै कुराहरू थिए, मैले बुझ्दा कुनै छुट्यो कि त्यो छ। र एउटा अनुरोध चाहिँ मेरो के छ भने यो बीपी अस्पताल पनि हाम्रो अस्पताल हो भनेर हामीले भन्नु पर्यो अब चाहिँ होइन, धरानवासी हामीले हाम्रो अस्पताल त्यो पनि हो भन्नु पर्यो। त्यो बीपी अस्पताल चाहिँ तपाईँको युएफओ जस्तो भएको छ अहिले होइन, कसको कसको हो त्यो, त्यो पनि हाम्रै हो, हाम्रै स्वामित्व हो भनेर भन्न सक्नुपर्छ जस्तो लाग्छ। त्योभन्दा बाहिर एउटा सानो तरकारी बजार यो भानुचोकमा साह्रै भिडभाड भएर एउटा दुई चारवटा ट्रस्टको एउटा घरहरू, त्यो पनि यस्तो लाइन होइन होइन, सेगमेन्ट सेगमेन्ट बिचमा ग्याप राखेर गरौँ कि भनेको मुद्दा लगाइदिनु भयो उहाँहरूले कम्पाउन्ड बाहिर पनि। र यसरी हरेक चाहिँ तपाईँको बिपिओ कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान जो हाम्रै अस्पताल हो भनेर मैले त बुझाएको छु, ले चाहिँ दाबी दावा गर्दाखेरि हामीलाई असहज पनि भइराखेको स्थिति छ। र यी कुराहरू छन्।
यसमा अर्को विषय पनि छ कुरा छुट्टै छ कि म राख्न चाहन्छु।
हजुर,
यो जुन अहिले प्रदेश सरकारबाट चाहिँ निर्माणाधीन तल तिनवटा बोरिङ अहिले निर्माण सम्पन्न भएर प्रारम्भिक जडान सम्पन्न भएर चाहिँ अनुगमन गरेर वितरणको तयारीमा रहेको जानकारी आएको छ।
तिनवटा बोरिङ हो, त्यसको बारेमा पनि मैले जानकारी थोरै गराएँ हजुरलाई।
यो विषयमा अब
मैले अलिकति रोकेँ सरलाई। हिजो मात्रै होइन प्रदेशको माननीय चाहिँ नि रमेश बस्नेतज्यू लगायत चाहिँ नि प्रदेश सरकारको खानेपानी मन्त्रालयको सचिवज्यू अनि त्यहाँ तल चाहिँ होइन प्रदेश सरकारले हामीलाई निकै सहयोग गर्नुभएको छ होइन, गरेकोलाई गरेको भन्नुपर्छ, नगरेकोलाई नगरेकै भन्नुपर्छ। र उहाँहरूले चाहिँ लोन पनि भन्नु भएन होइन, हामीले थुप्रैचोटि धायौँ त्यहाँ, धाउनु त अब परि नै हाल्यो, त्यसलाई गुनासो गर्ने कुरो पनि भएन। र त्यस पछाडि उहाँहरूले चाहिँ नि अहिले तर एउटा चाहिँ तपाईँको सेउती पारिपट्टि त्यो पुरानो एउटा के अरे वेल थियो सुकेको, त्यसको 50-100 मिटरपट्टितिर एउटा, र यतापट्टि यो के भन्छ अरे हाम्रो 1 नम्बरको वेलदेखि पश्चिमतिर त्यो फायर लेनमा एउटा र कुम्बियालमा एउटा गरेर 3टा डिप बोरिङ बनाइदिनु भएको छ। हिजो मैले जानकारी लिएको, यहाँ फोटो खिचिरहेको छु। अनि तपाईँको चाहिँ नि 3टा डिप बोरिङ बनाइदिनु भएको छ। अनि त्यो चाहिँ अब हामीले सञ्चालन गर्नुपर्नेछ। त्यो सञ्चालन गर्नका लागि चाहिँ कहिले भने आइतबार कि सोमबार, सोमबार है, सोमबार चाहिँ आइतबार त साँच्चै स्थानीय बिदा भयो गाई जात्राको, सोमबार चाहिँ भेट्ने भनेर भनेको छ त्यहाँ होइन। त्यहाँनिर मन्त्रीजी पनि आउनुहुन्छ होला, हामी त्यहाँनिर गएर होइन यहाँहरूलाई पनि जानकारी मैले त्यही गराएँ। त्यहाँ गएर चाहिँ त्यहाँ हामीले अब त्यो हेर्नुपर्ने कुराहरू छ। र उहाँहरूको भनाइअनुसार चाहिँ 3टा डिप बोरिङ अनि त्यो 3टा डिप बोरिङलाई सञ्चालन गर्ने एउटा एउटा पम्प, वेल पम्प, अनि एउटा स्पेयर गरेर 4वटा वेल पम्प, अनि इलेक्ट्रोमेकानिकल फिटिङ्स, अनि एउटा ठुलो सेन्ट्रिफ्युगल पम्प यता माथि लिफ्ट गर्नका लागि, 300 केभिएको ट्रान्सफर्मर र 100 केभीको जेनेरेटर, चाहिँ उहाँहरूले उपलब्ध गराउनु भएको छ र यो चाहिँ झन्डै झन्डै 5 करोडको हो भन्दै हुनुहुन्थ्यो। यो सबै कुरा अब हामी हेर्छौँ के रहेछ। टेक्निकल फाइनेन्सियल दुइटै खालको अडिट गराएर पब्लिक हियरिङ गरेर सार्वजनिक सुनवाई गरिसकेपछि मात्रै हामी जिम्मा लिन्छौँ भनेर मैले चाहिँ उहाँहरूलाई भनेको छु। र यही कुरा यहाँले भन्नु
मैले एउटा क्वेसन गरेँ, तपाईँको चाहिँ व्यक्तिगत कुरा मात्रै हुँदैन होला नगर प्रमुख, होइन? म चाहिँ गर्दिनँ, म मान्दिनँ भन्नुभयो नि, होइन? त्यो कार्यपालिका त चाहिँ तपाईँ नगर प्रमुख त हो, तर कार्यपालिका पनि छ नि त, होइन?
हो छ त,
धरानी जनता पनि छन्, धरान पनि छ, राज्यभित्रै पर्छ।
हो
पैसाको बारेमा यति अरे उति अरे भन्दै हुन्छ, तपाईँले त बोलाउँदाखेरि पनि चाहिँ तपाईँको यहीँ चाहिँ मन्त्रालयका मान्छे पनि आउलान्, होइन? मन्त्रीज्यू त आफै आएर छलफल गर्न खोजेकै हो, तपाईँले अरू कामले आएर जानु हो भन्नुभयो, त्यो पनि तपाईँको कुरा ठिकै होला। तर चाहिँ यत्तिकै जवाफले चाहिँ पन्सिन पाइँदैन खानेपानीको विषयमा।
यस्तो छ,
यति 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 सजिलो जवाफले तपाईँले अहिले भन्नु नि, यदि असफल भएर म मेयर भएँ भन्नुभयो नि, भोलि यो योजना असफल भयो भने तपाईँको ठाउँमा अर्को मेयर आउँछ फेरि, तपाईँले आफै प्रमाणित गरिदिन्छ त्यो कुरा, होइन?
आउँछ आउँछ
त्यसले गर्दाखेरि यति सजिलै चाहिँ तपाईँको जवाफले, होइन, धरानी जनताले दीर्घकालीन खानेपानी, तपाईँले कोका 1 सुरु गर्नुभयो, कोका 1 सफल नभएर फेरि 2 गर्दै हुन्छ नि त। भनेको यी त चाहिँ तपाईँको चाहिँ केही समय केही वर्षका लागि भए, होइन?
पानी चाहिँ
यो पनि गर्नु भएको छ, त्यो त राम्रो चाहिँ धन्यवाद भनेकै छ। तपाईँलाई थाहा छ नि यो दीर्घकालीन होइन भनेर। अब दीर्घकालीन के त ल? तपाईँ कोसीको पानी भन्नुभयो, होइन?
दीर्घकालीन कोशीकै पानी ल्याउनुपर्छ, तर राज्यले राष्ट्रिय योजना पार्नुपर्छ, राज्यले गर्नुपर्छ।
राज्यले यो कसले दिएको त भनेको राज्यले राष्ट्रिय योजना। तपाईँलाई चाहिँ त्यो नभनिकन रातो किताबमा आएको भने यताबाट समाए पनि काने सुहाउने होला, यताबाट समाए पनि काने सुहाउने होला, होइन?
यस्तो छ मेरो भनाइ चाहिँ नि, म तपाईँसँग बहस गर्न चाहन्न कि सर,
सुन्नु न, यति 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 होइन, बहस
एउटा मेरो
मेरो आफ्नो सुन्नु न, म
गर्ने होइन, हामी त गफ गर्नै आएको त, होइन?
एउटा क्वेसन मेयर साहब एउटा एकछिन मेयर साहब एउटा क्वेसन
बहस पैरवी गर्न चाहन्न। यहाँहरूको कुरा मैले प्रश्न सुने होइन, मैले
त्यो होइन, तपाईँको
मेयर साहबलाई एकछिन मेयर साहबलाई मेरो एउटा क्वेसन, अलिकति दुईटामा मेरो क्वेसन।
मेरो प्रश्न कुरा राख्छु होइन। पानी
एउटा क्वेसन तपाईँले भन्नुभयो यो ऋणै आएर ऋणै हो भन्नुभयो, त्यो एडिबीले दिएको ऋणै हुनसक्छ, तर नेपाल सरकारले धरान नगरपालिकालाई दिँदा 85% ऋण हो कि अनुदान हो, त्यो त तपाईँले स्पष्ट पारिदिनु पऱ्यो नि।
हो,
75% ऋणै हो भने ऋणै हो भनिदिनु पऱ्यो, 85% ऋणै हो भने ऋणै हो भनिदिनु पऱ्यो।
85%
तर नेपाल सरकारले कहीँबाट ऋण लिएर धरान नगरपालिकालाई अनुदान त दिन सक्छ नि त। त्यो नेपाल सरकारले धरान नगरपालिकालाई दिने 75% चाहिँ ऋण हो कि अनुदान हो, त्यो तपाईँले स्पष्ट पारिदिनु पऱ्यो।
अब यस्तो छ,
एउटा कुरा, अर्को कुरा मेयर साहबलाई अर्को मेरो अर्को क्वेसन छ, एउटा कुरा त्यो क्लियर पारिदिनु पऱ्यो। अर्को कुरा चाहिँ हामीले यो पुरानो अस्पतालमै बनाउने हो गर्ने हो सबै कुरा भन्नुभयो, तर बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानको ब पनि आएन त्यहाँ। उहाँहरूसँग समझदारी गर्ने, उहाँहरूसँग छलफल बस्ने र उहाँहरूसँग बसेर हामीले काम अगाडि बढाउने भन्ने कुरा आएन। फेरि तपाईँले अघि नै एकछिन अघि नै तपाईँले के भन्नुभयो भने त्यो तल यो बनाउँदा दिएन भन्नुभयो, के अरे सब्जी बनाउने सब्जी उयो व्यापार।
त्रिपक्षीय गर्ने भनेर भने त मैले
अब त्यो बिक्रिन गइसकेको जग्गा हामीले बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानमा सहकार्य नगरी समझदारी नगरी त्यो हामीले प्रयोग गर्न पाउँदैनौँ, त्यो कुरा त क्लियर छ नि। त्यसले गर्दा बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानसँगै सहकार्य गरेर समझदारी गरेर त्यहाँ अहिले पनि बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानले चिकित्सा सेवा दिन सक्छ। हामीलाई चाहिँ एक्सपर्ट चिकित्सकहरूलाई चाहिँ हामीलाई त्यहाँ चाहिँ सेवाको लागि खटाइदिन सक्छ। यो भएर समझदारीपूर्ण तरिकाले जाउँ भनेर हामीले ज्ञापन पत्रमा पनि बुझाएको छौँ। यदि मेयर साहबको त्यो स्पष्ट कुरा त्यही हो, त्यही लाइनको हो भन्ने भयो भने चाहिँ बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानसँग बहस छलफल गरेर समन्वय गरेर गर्न दलहरू पनि अगाडि छ।
सामान्य गर्नु मान्ने
यसमा मैले अलिकति ल दुईजनाको भनिहाल्छु, त्यसपछि होइन होइन मिक्स हुन्छ फेरि, धेरै धेरै मिक्स हुन्छ सर।
त्यति कुरा एकैचोटि म राखिदिन्छु तपाईँले।
एकछिन तपाईँको एकछिनमा गरौँ न, सेकेन्ड लटमा गरौँ। के छ भने नि, अब बीपी अस्पतालसँग छलफलै नगर्ने भनेर मैले भनेको छैन। अघि भर्खर मैले के भने भन्दाखेरि बिमा, बीपी अस्पताल र हामी त्रिपक्षीय भेट गर्ने भन्ने कुरामा चाहिँ हाम्रो अस्तिको भेट चाहिँ हाम्रो टुङ्गेको हो होइन। त्यसले गर्दा त्यो भेला हामी राख्छौँ। त्यसमा चाहिँ अब तपाईँ हामी सबैजना बस्नुपर्ने होइन, जुन वातावरण जुन तपाईँले भन्नुभयो त्यो झन् राम्रो गरौँ होइन, त्यो बसौँ। बसेर चाहिँ त्यो जग्गा जुन छ त्यो जग्गा चाहिँ तपाईँको चाहिँ नि अब पहिला धरान उपमहानगरपालिकाको नाममा थियो, पछि गएर गयो भन्ने कुरा छ। अब त्यो उहाँहरूलाई चाहिएको जग्गा जस्तो पनि मलाई लाग्दैन होइन, कि अब के प्लान छ कि खोइ होइन, त्यो चिज हो।
त्यसमा त ल्याउनु फिर्ता ल्याउनुपर्छ भन्ने त दल पनि स्पष्ट छ।
अब त्यसमा चाहिँ नि त्यो तरिकाले लाग्नुपर्छ। अब अर्को जहाँसम्म आयो के भन्छ अरे यो के भन्छ पानीको कुरा। पानीको कुरामा चाहिँ मेरो बुझाइ चाहिँ नेपाल सरकारले धरान उपमहानगरपालिकालाई प्रायोरिटीमा राख्नुपर्छ होइन।
त्यो 4 करोड मात्रै दिने, घरि 20 लाख दिने, पोहोर 20 लाख दिनुभएको छ होइन। त्यसो गरेर तपाईँ हामीलाई चाहिँ नि अब एउटा टोकन मनी मात्रै दिएर गर्नु हुँदैन। धरान पूर्वको सबभन्दा पुरानो ऐतिहासिक सहर होइन, जसको एउटा फाल्टै तपाईँको चाहिँ ऊ छ, पहिचान छ। अब त्यो सहरमा चाहिँ पानीको दुःख छ भन्ने सबैलाई थाहा छ। त्यसो भएको कारणले गर्दाखेरि नेपाल सरकारले आफ्नो आयोजना पारिँदाखेरि राम्रो कुरा हो। अब लोन लिएर गर्ने, यस्तो गर्ने, उस्तो गर्ने, त्यो पनि तपाईँको छैन। अहिले मैले अघि भने नि, अहिले नै कुलो फर्काउनु हिँडेको किसान जस्तो तरिकाले चाहिँ नि मन्त्रीज्यू आएर हुँदैन होइन। त्यसको लागि त चरणबद्ध उसहरू हुन्छ होला नि त होइन। त्यो डिपिआरको
बस्नु पऱ्यो नि, हाम्रो कुरा त त्यति नै हो।
छलफलको लागि बस्नु पऱ्यो भन्ने
कुराहरू हुन्छ होला, के को
छलफलको लागि
कुरा नि।
कुरा हुन्छ होला होइन।
मेयर साहब बस्नु
अब त्यो तपाईँको चाहिँ नि त्यो के अरे तपाईँको विभिन्न खालको प्रेजेन्टेसन हुन्छ होला, स्टेक होल्डर को भन्ने हुन्छ होला होइन।
त्यसको लागि कि तपाईँ हामी काठमाडौँ जाउँ कि तपाईँ यहाँ बोलाउँ भन्ने कुरा।
अब यावत कुराहरू हुन्छ होला, त्यसले गर्दाखेरि त्यो चिज हो। र अर्को कुरा चाहिँ अब एडिबीबाट लोन लिएर पहिला पनि हामीले गऱ्यौँ, पहिला पनि हामीले 15% दिएको हो मैले जहाँसम्म बुझ्दा होइन, होइन
होइन, 35% लोन हो, 15% त दायित्व त हामीले बुझायौँ।
15
त्यतिखेरको फ्रेमवर्क मेयर साहबलाई मैले भने एडिबीले 50% हामीलाई अनुदान दिएको थियो।
त्यतिखेर त्यो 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 योजनामा तपाईँ नै हुनुहुन्थ्यो जस्तो लाग्यो मलाई होइन।
एकछिन मेयर साहब, मैले तपाईँलाई अलिकति भने त्यतिखेर 50% एडिबीले हामीलाई अनुदान दिएको थियो,
त्यतिखेर पनि त्यस्तो भयो।
सङ्घर्ष समिति आउँछ
35% लोन दिएको थियो, 15% हाम्रो दायित्व थियो।
अरू बेसी
अब त्यो अहिलेको त्यो हामीले लोन तिर्नु भनेको त्यो 35%को हामीले लोन तिरिरहेछौँ, दायित्व हामीले निर्वाह गऱ्यौँ। तर अहिलेको केसमा चाहिँ यहाँ के आइरहेछ भन्दाखेरि चाहिँ एडिबीबाट नेपाल सरकारले लोन दिने र 85% चाहिँ धरान उपमहानगरपालिकालाई चाहिँ ग्रान्टको रूपमा दिने भनेर हामीलाई कुरा आइराखेको छ। भनेपछि त्यो त धरान नगरपालिकाको लागि लोन त होइन, त्यो नेपाल सरकारको लोन हो, त्यसको दायित्व सबै नेपाल सरकारले लिएर जान्छ।
त्यो यस्तो छ,
अब 15% दायित्वको कुरा जुन चाहिँ छ त्यो हामीले अघि पनि हाम्रो श्यामजीले भन्नुभयो, हामीले त्यो बियर गर्न सक्दैनौँ। त्यो विषयमा पनि बहस वार्ता छलफल चलाउनु पर्छ, मेयर साहबकै नेतृत्वमा चलाउँ, दलहरूलाई लिएर तपाईँले छलफल
छलफलैमा
यस्तो
चलाउनुहुन्छ भने हामी तयार छौँ, हामीले क्लियर भनेका छौँ।
यस्तो छ। त्यसमा तपाईँको के छ भने नि, अब मैले भन्नेको होइन, अघि मैले भनिहालेँ के छ भन्दाखेरि खानेपानी मन्त्रालयले आफ्नो योजना बनाएर अगाडि बढाउनुपर्छ होइन। अब पहिला पनि हाम्रो फेल हुनुको कारण पनि त्यही हो क्या होइन। अब कन्सल्टन्टलाई मात्रै हामीले 15 करोड दिएको रहेछौँ पहिला। अहिले मैले त्यो लेखाएको खर्चहरू हेर्दा 15-15 करोडको उसले तपाईँको कन्सल्टेन्सी चार्ज लियो र पनि पानी भने जस्तो त आएन। यसपालि पनि त्यो हुने चान्स धेरै छ होइन। विभाग नै जिम्मेवार हुनु पर्यो नि यो विषयमा त, विभाग जिम्मेवार हुनु पर्यो, यसरी जानु पर्यो। विभाग जिम्मेवार नहुने होइन, अनि त्यो तरिकाले चाहिँ तपाईँको अब लोन लिएर गर्ने कुरामा चाहिँ म चाहिँ
होइन, छलफल त गराउनु पऱ्यो नि, छलफल
अब म एउटा यहाँ
सुनौ न,
नगरिकन थाहा
हेर्न सक्छु, मैले सबैलाई सम्बोधन गर्दिनँ। जस्तै अहिलेको जुन धरान खानेपानीको आयोजना मात्रै होइन, त्यो जम्मा नेपालभरिको 12वटा खानेपानीको आयोजनाको बारेमा हो।
कहिलेको, अहिलेको कि पहिलाको?
अहिलेको
जम्मा 12वटा खानेपानीमा धरान चाहिँ तेस्रो नम्बरमा छ होइन।
अहिलेको।
अब यहाँकै मुद्दा लिएर चाहिँ हाम्रो माननीय दाइले जुन चाहिँ यहाँलाई थाहा छ त्यो कुराहरू धेरै चाहिँ अब माननीय प्रधानमन्त्रीसम्म पुगेर यो आयोजनाहरू यहाँनिर सफल भएको छ। अब एलएमपिएस कोड निर्माण भएको छ। एलएमपिएस कोड भनेको चाहिँ यहाँलाई थाहा छ, लाइन मिनिस्ट्री बजेट इन्फर्मेसन जुन सिस्टम बनेको छ। एलएमपिएस कोडमा जम्मा 4 करोड आएको छ। एलएमपिएस कोड चाहिँ निर्माण भएको भनेपछि यो आयोजना जति अरबको होस् या निर्माण सम्पन्न भइसम्मको त्यो जति छ कम्प्लिटली अनलेस कम्प्लिट नभइन्जेलसम्म के हुन्छ, यो उसले चाहिँ एक्सेप्ट गर्यो भन्ने बुझ्नुपर्छ। तपाईँ हामीले यतिसम्म चाहिँ बुझ्नुपर्छ। अब 4 करोड लगाएपछि नि 4 लाख लगाए पनि 4,000 लगाए पनि त्यो चाहिँ अब सुरुवात भयो। तर यहाँ हाम्रो चाहिँ सहकार्य के भएन भन्दाखेरि त्यो एडिबीको आफ्नो चाहिँ प्रक्रिया होला, मापदण्ड होला, नेपाल सरकारको आफ्नो होला, नगरपालिका आफ्नो होला होइन। तर यहाँलाई स्पष्ट रूपमा थाहा होला कि 85 र 15 बारेमा त्यो उहाँले अवधारणा बनाउनु भएको हो। तर यसको मापदण्ड चाहिँ कसले निर्धारण गर्छ भने यो अर्थ मन्त्रालयले गर्छ। अब अर्थ मन्त्रालयले गरिसक्ने कुराहरूमा चाहिँ हामीले 15 धेरै भयो नि, हामीले 5 मात्रै दिनु पर्यो या 10 मात्रै दिनु पर्यो, या त प्रदेश सरकारले 5 दिनु पर्यो, या त 5 चाहिँ हामीले माथि दिएर हामी 5 मात्रै गर्नु सक्नु पर्यो। यस्तो बहस त गर्नु पर्यो नि मेयर साहब होइन। अब यो बहसको लागि हामीले त्यहाँबाट ल्याएर यहाँ कति खर्च लाग्छ, त्यो खर्च लाग्दाखेरि धेरै खर्च लाग्यो भने हामी नल्याउला, यसको लागि नि बहस गर्नु पर्यो। यहाँको नगरपिता भनेको तपाईँ हुनुहुन्छ। अब अर्को कुरा, जुन जग्गाको भोगाधिकारको बारेमा चाहिँ भोगाधिकारको बारेमा यहाँले डेफिनेटली यहाँलाई थाहा हुनुपर्छ, सही कुरा हो। म त्यही बारेमा तपाईँकै सपोर्टमा छु। किनभनेदेखि त्यो गुठीको जग्गा अहिले वनले चाहिँ त्यो रोकेको छ भने यहाँको प्रदेश माननीय होला, सङ्घको होला, मन्त्रालय होला, राजनीतिक दलको पार्टी होला, यत्रो के अरे शहीदहरू ज्यादत गरेर आउने के अरे राजनीतिक दलका पार्टीहरू होला, यहाँ पनि त त्यही के अरे सिस्टम अन्तर्गतको यहाँनिर त्यो मेयर साहब बन्नुभएको छ लोकतन्त्रकै विधिबाट हो। यस्तो कुरामा तपाईँ हामी सब एक भएर एउटा समिति बनाएर त्यो वारपार गर्नुपर्ने अवस्था आउँछ। यदि हामीलाई त्यो खानेपानी चाहिँ जायज छैन, धेरै हामीलाई चाहिँ के अरे त्यो खर्चिलो लाग्छ भने नल्याउला, यो हामी स्वागतयोग्य कुरा हो। किनभने हामीले ल्याउनै हुन्न भन्ने कुरा, जस्तो लोन र ग्रान्टको बारेमा चाहिँ हामीले डिफ्रेन्ट कुराहरू डिफिनेसन हामीले दिन सकेनौँ भने अब मेरो एउटा क्वेसन मात्रै हो, नेपाल सरकारले आफ्नो पुँजीबाट कहिले चाहिँ यहाँनिर के अरे पुँजीबाट कहिले चाहिँ बजेट तयार बनाएको छ? अहिलेको के अरे 19 खर्ब 65 अर्बको योजना बनाएको छ, के अरे अर्थमन्त्री माननीय अर्थमन्त्रीज्यूले बजेट भाषण गर्नु हुँदाखेरि 13 खर्ब बराबर त यहाँको के अरे राजस्व आन्तरिक राजस्व निकाल्नुपर्छ। 13 खर्ब चाहिँ के अरे यहाँ त्यो तलब भत्तामा सकिन्छ भने बाँकी 6 खर्ब 65 अरबको पैसा त कहाँबाट? विदेशी अनुदान, विदेशी ऋण, आन्तरिक ऋणबाटै सञ्चालन भएको छ नि प्रत्येक साल। अब यहाँहरूले बजेट बनाउँदै हुनुहुन्छ, यहाँहरू त्यो ठाउँमा हुनुहुन्छ, हाम्रो त राय सरसल्लाह मात्रै हो। अब कार्यान्वयन गर्ने पक्ष त मेयर साहबै हुनुहुन्छ, यहाँले नगरिन्जेलसम्म यो आयोजना सञ्चालन अगाडि बढ्दैन र यहाँहरूले बजेट बनाइराख्नु भएको छ। मलाई लाग्छ 2 अर्बको बनाउनुहुन्छ होला, 1 अर्ब 90 95 बनाउनुहुन्छ होला भने आन्तरिक राजस्व एउटा सकारात्मक पक्ष आएको छ कि 18-19 करोड मात्रै यहाँनिर हिजो उपमहानगरपालिका हुँदाखेरि थियो भने अहिले 27 करोड चाहिँ लगभग लगभग उठेको यहाँले सङ्केत दिनुभयो नि। मापदण्ड त क्रस भयो नि 25 करोडभन्दा। धरान उपमहानगरपालिका उठाउनु पर्ने कम्तीमा पनि मिनिमम मापदण्ड भनेको 25 करोड, त्यो क्रस भयो, यसको लागि धन्यवाद छ। अब यहाँले बजेट बनाइराख्दाखेरि के त्यो 25 करोडले मात्रै सम्भव हुन्छ त? यहाँ हुँदैन नि। अनुदान कति आएको छ त यहाँ? कम्तीमा पनि 83 होला, 86 होला, 90 होला, अनुदान त दिएको छ नि त गभर्मेन्टले, नेपाल गभर्मेन्टले दिएको छ नि। हो, यस्तो कुरामा चाहिँ हामीले अनुदानै नलिने भनेपछि हामीले त्यो 85% उहाँले दिनुहुन्छ, 90% दिनुहुन्छ, हामीले दिनु पर्दैन। तर 15%मा हामी कसरी चाहिँ जाने भन्ने कुरामा हामी गइयो भने त्यो पनि के अरे राम्रो होला, त्यो त्यसैमा जानुपर्छ होला, मेरो मान्यता हो। तर धेरै चाहिँ एक्सपेन्डिचर आउँछ भने त्यसको लागि विज्ञहरू सहितको यहाँकै नेतृत्वमा बसौँला। अनि अर्को कुरा हामीले त्यो के अरे 85% अरब अथवा त्यो 5 अर्ब पैसा नलिराख्दाखेरि नेपाल सरकारले त्यो 400 मिलियन लियोस्, 200 मिलियन लियोस्, उहाँको कुरा हो। 400 मिलियनको कुरा आएको छ संसारमा, कति लिनुहुन्छ त्यो आफ्नो ठाउँमा रह्यो। त्यो लिएको रकममा अरू नेपालको कुनै पनि ठाउँमा यो बजेट जान्छ। अनि नेपालको हामी तपाईँ हाम्रो टाउकोमा चाहिँ ऋण चाहिँ पऱ्यो कि परेन त? तर धरानले चाहिँ ग्रान्टको रूपमा पाउँदाखेरि सबैको सामूहिक रूपमा त ऋण पर्यो हो। त्यो तर्फमा हामी जाँदाखेरि एउटा राम्रो होला भन्ने मेरो कुरा। अर्को कुरा, खानेपानी चाहिँ संस्थान र खानेपानी बोर्ड भएपछि कहिले पनि नेपाल सरकार अथवा कुनै पनि सरकारले अनुदान दिँदैन, टोटली रूपमा दिँदैन। खानेपानी उपभोक्ता तथा सरसफाइ समिति भयो भने 100% अनुदान दिनुपर्छ उसले। यो कुरा चाहिँ हामीले परिभाषित रूपमा चाहिँ बुझ्नुपर्ने कुरा आउँछ। र यसैले गर्दाखेरि धरान खानेपानी व्यवस्थापन बोर्डलाई उपभोक्ता तथा सरसफाइ समितिमा लाने कि उदाहरणको लागि इटरी खानेपानी, उसँग पैसा छ नि प्रशस्त। त्यसैले गर्दाखेरि हामी कसरी चाहिँ यो खानेपानी लगायतका सबै कुराहरूमा अगाडि बढाउन सक्छौँ, त्यो कुरा तपाईँ हामीमा छलफल गरेर अगाडि बढाउँ म भन्न चाहन्छु।
अब यसो हो है, अब यसो हो सर, तपाईँले धेरै राम्रो के अरे बहस गर्नुभयो होइन। अब मैले दुई चारवटा तपाईँको उत्तर दिन्छु, त्यसपछि बिट मारौँ होला होइन, अरू पनि काम हेर्नुपर्छ। जति लामो डोरी बाटे पनि गाँठो एउटै पार्नुपर्छ भन्ने जस्तो। अब ऋण हो कि अनुदान हो भन्ने कुरामा तपाईँहरू आफैले प्रश्न पार्नुभयो, ऋण हो भन्ने कुरा होइन त? त्यो सरको अहिले भर्खर लास्टली जुन सेन्टेन्सले भन्नुभयो सरकारलाई ऋणै हो।
सरकारलाई त ऋणै हो,
अब यो ऋणमाथि ऋण, ऋणमाथि ऋण हुन त धेरै आदर्शमा बग्यो, हाइपोथेटिकल भयो भन्ने कुरा पनि छ। अब यो कहिलेसम्म लिने होला हामीले भन्ने पनि छ। अब ऋण बिना फेरि चल्दैन सरकार भन्ने कुरा पनि छ। त्यो के हदसम्म तपाईँको चाहिँ नि अब धेरै हदसम्म भनौँ न, नेपाल सरकारको हकमा धेरै हदसम्म तपाईँको चाहिँ त्यो सही पनि छ होइन। अब तपाईँहरू विभिन्न दलमा आबद्ध भएर तपाईँहरूको चाहिँ नि अब दलबाट त्यहाँ सरकारमा प्रतिनिधित्व पनि छ। खानेपानी मन्त्री पनि तपाईँहरूकै दलको जस्तो लाग्यो हो, हो सर?
हो
हो।
अहिलेसम्म चाहिँ हो, अहिलेसम्म चाहिँ हो।
अब सुन्नु न, अब भोलि त के हुन्छ अब त्यो त के थाहा होइन, जस अहिले चाहिँ त्यो हो। त्यसले गर्दाखेरि अब स्टेक होल्डर पार्टीको प्रतिनिधि भएर यहाँहरूले बोल्नुभयो। यहाँले अब मैले चाहिँ के सोचिरहेको छु भन्दाखेरि अब यो एडिबीको लोन लिएर खानेपानी नल्याउँ। जहिले नेपाल सरकारले सक्छ आफ्नो बुतामा धरानलाई पानी खुवाउन तहिले ल्याउँ, होइन? त्यस्तो हाहाकारको स्थिति पनि छैन, छैन।
अहिलेसम्म छैन।
पहिला त तपाईँको असोजदेखि ट्याङ्कर कुद्थ्यो होइन, त्यो कहानी नबताउँ। अहिले धेरै हदसम्म हामीले इम्प्रुभ गरेका छौँ। अब अहिले नै तपाईँको चाहिँ नि हामी ऋणमा, अब म चाहिँ राष्ट्रिय योजना आउँछ होला भनेर एकदम विश्वस्त थिएँ, त्यतिकै लागि त्यत्रो धाएको पनि हो मैले, होइन? लोनै हो भने त म इन्ट्रेस्टेड थिइनँ पनि त्यति। अब अन्त्यमा चाहिँ लोनबाट गर्नुपर्छ भन्ने खालको कुराहरू आउँदाखेरि म चाहिँ ब्याक सरेको त्यो चिज हो। पानी खुवाउनुपर्छ भन्ने कुरामा त हामी हिजो पनि थियौँ, आज पनि छौँ, सदाभरि।
मेयर साहब, राष्ट्रिय योजनाहरू पनि लोनमै त आउने हो,
होइन, एकछिन न, मैले एकछिन न, त्यो हो, त्यो भएको कारणले गर्दाखेरि होइन तपाईँको चाहिँ त्यसरी जाउँ। अब सरकारले राष्ट्रिय योजना लोन लिएर गर्छ या के गर्छ भन्ने कुरा चाहिँ अब
सबै लोनमै छ त मेयर साहब, त्यो त छर्लङ्गै छ त।
त्यो चाहिँ अब सुन्नु न, त्यो चाहिँ अब मैले अहिले भनिनँ केही पनि, तपाईँहरूलाई थाहा छ।
तपाईँले लिनुभएको अहिले अनुदानहरू पनि सबै लोनमै छ,
त्यसले गर्दाखेरि अब यो एडिबीको लोन लिएर
फरक नामको लोनमा होला एउटा कुरा हो।
सप्तकोशीको पानी ल्याउने भन्ने कुरामा चाहिँ म चाहिँ असहमत छु, होइन? अब म असहमत हुँदाखेरि त्यसले फरक पार्छ कि पार्दैन भन्ने कुरा अब त्यो घरिघरि तपाईँहरूको अभिव्यक्ति पनि आएको देख्छु, होइन?
कसरी ल्याउने योजना छ त
अब त्यो चाहिँ मलाई थाहा भएन, होइन? धरानको प्रमुख नै असहमत हुँदा हुँदै त्यो योजना अगाडि बढ्छ कि बढ्दैन भन्ने बारेमा चाहिँ मलाई थाहा भएन, त्यो कतिको सान्दर्भिक होला, के होला, कसो होला। तर म चाहिँ असहमत छु यो विषयमा चाहिँ, मेरो बटम लाइन त्यही छ। र यो विषयलाई मैले यति नै भने। र तपाईँको यस्तो छ कि पहिलाको लोन पनि त्यतिकै छ, होइन?
छलफल र परामर्श त गर्नुपर्छ नि यो चाहिँ तपाईँको तपाईँको छलफल त गर्नु पऱ्यो नि त संसदीय त।
छलफल त भइरहेछ।
होइन, अब तपाईँले बताइदिनु पर्यो नि त, तपाईँ लोनबाट नलिने, सरकारले त आफ्नो जति क्षमता थियो 85% अनुदान दियो, तपाईँ यो पनि स्थानीय सरकार हो, 15% बिहोर्नुपर्छ भन्ने उहाँहरूको पनि नराम्रो कुरो होइन, होइन।
अनि दियो 15देखि 30
तर अब तपाईँले भन्नुभयो त्यो 15% पनि चाहिँ ऋण नलिने भनेपछि तपाईँले बताइदिनु पर्यो नि त यहाँको धराने जनतालाई कसरी चाहिँ त्यो पानी चाहिँ उहाँले तपाईँको त्यो मिट नगरेपछि उहाँले दिएन तपाईँलाई, अब चाहिँ यो सरकारलाई दिएन त तपाईँहरूले कसरी स्थानीय सरकारले त बनाउनु पर्यो होला नि त योजना
नेपाल सरकारले खुवाउनुपर्छ। नेपाल सरकारले टोटली, सुन्नु न, अब यहाँ सुन्नु न, यहाँ सुन्नु न, ठ्याक्कै मोडल कस्तो हुनु पर्यो भने, अहिले प्रदेश सरकारले 3टा वेल खनिदिएको छ नि, त्यसको लागि सामान्य गएर एकचोटि मैले हेरेँ मात्रै क्या, उहाँहरू आफैले गरिदिनु भयो। त्यो तरिकाले उहाँहरू पनि लाग्नु पर्यो।
मेयर साहब, मेरो एउटा क्वेसन।
यो अनेकको मान्छेलाई लगाउने, भोलिको तपाईँको चाहिँ कस्तो खालको योजना यहाँनिर सञ्चालन हुन्छ भन्दाखेरि तिमीहरूले नै फोकल पर्सन एकजना खोज भन्यो भन्छ, अनि जान नजान हो नहो त्यही राजु पोखरेललाई मैले अगाडि बढाउनुपर्छ, होइन?
मेयर साहब, मेरो एउटा मात्रै अब लास्ट अन्तिम क्वेसन है मेयर साहब।
हो कि भन्नु न है। पहिला पनि त्यही भए हो नि त, त्यो पनि हो नि पहिला कारण।
अब मेयर साहब,
त्यो हायर गर्न मिलिहाल्छ नि।
जानेको छैन भने त
मेरो अन्तिम क्वेसन,
त्यसले
तपाईँलाई थाहा
योभन्दा धेरै लामो कुरा,
गर्दाखेरि
हुन्छ
एउटा अन्तिम क्वेसन मेयर साहब।
त्यो खालको तरिकाले अगाडि बढ्दैन योजना।
एउटा बाउले, मेयर साहब, एउटा बाउले छोरालाई काठमाडौँ लगेर पढाए, उसँग पैसा थिएन, ऋण काटेर पढाए। बाउले पठाइदिएको भन्ने अर्थ राख्छ कि ऋण काटेर पढाइदिएको भन्ने अर्थ राख्छ?
यस्तो छ, बाउले त बाउले नै पढाएको हो, होइन?
होइन, अब बाउले नै पढायो नि त, नेपाल सरकारले हामीलाई दिएको पैसा त नेपाल सरकारले नै दिएको पैसा हो नि त मेयर साहब।
बाउले नै पढाएको, तर के छ भने, तर यस्तो नि, अब त्यसलाई तपाईँले त्यसरी
अब त्यसले गर्दाखेरि होइन,
होइन, यस्तो हो तपाईँले
तर्क गर्दा पनि हुन्छ, हुन त
त्यो तर्क ठिक हो कि होइन, त्यति त भन्नु न।
यो पैसा तपाईँले यहाँ नलिए पनि नेपाली जनताले
त्यसरी तर्क गर्दा पनि हुन्छ।
त्यसले गर्दा यो छलफल चाहिँ गरौँ, यसलाई
त यो ऋणको भार बोक्नै पर्छ।
यसो गरौँ
अलिक
अर्को पालिकामा त
छलफल गरौँ न, बृहत
सिरियस छलफल गरौँ मेयर साहब,
हुन्छ नि,
छलफल गरौँ न।
बृहत छलफल गरौँ।
न, हामी
छलफल र बहसबाट चाहिँ नभए हुन्छ।
धरानेले नेपाल सरकारलाई 600 करोड ऋण नबोकाउँ न त,
छलफल र बहसबाट
होइन? यो धरानले नलिए पनि अर्को पालिकामा
होइन?
त्यो त केटाकेटी पन
त यो योजना
अर्को
भयो
कार्यान्वयन हुन्छ, हामीले
पालिकाले के लाइन,
मेयर साहब।
त्यो बोक्नै पर्छ।
हामीले सबै नेपाल सरकारको जिम्मा लिनु परेन, त्यसको मात्रै
के सुन्नु न, अर्को पालिकाले के टाइटलमा लान्छ पो त, होइन? त्यो चाहिँ मलाई थाहा भएन।
मेयर साहब, धरानको चाहिँ जिम्मा लिउँ, अरू नेपाल सरकारको जिम्मा
हामी चाहिँ यस्तो भनिदिउँ कि हामीले चाहिँ 600 करोड चाहिँ नेपाल सरकारको भारी होइन नथपिदिउँ, त्यति हो।
हामीले बोलाएकोले हामी सक्छौँ कि सुन्नु न। हाम्रो विषयवस्तु मेन त
एकछिन
ल अब सकौँ पनि होला।
वडा अध्यक्ष बोल्दा हुन्छ।
म तपाईँको सरहरू बोल्दैछ, तपाईँको मन्त्री बोल्दैछ।
वडाध्यक्षज्यूहरू, जिल्ला मित्रहरू, सबैमा न्यानो अभिवादन। हामी दुईवटा कुरामा हामी एउटा मुद्दा पनि मार्ने, बिरालो पनि गर्ने भनेको कुरो स्वास्थ्य बिमा हाम्रो बिपी स्वास्थ्य विज्ञान छन्। पहिलो केन्द्र बन्ने कि नबन्ने? ल नबन्ने, हामी समय कति आइतबार छुट्टी, बजेट बनेको छैन, कार्यपालिकामा बस्छ होला, अनि दसैँ खुसी आउँछ र के आउँछ, अनि हाम्रो के राई चाड, बाहुन चाड, पुष्य चाड, कार्तिक 1 गतेदेखि धराने जनताले स्वास्थ्य विभागको मार पाउँदैनन्, भाग पाउँदैनन्। हामीले म्याद थप्नुको लागि हामी सरकारसँग अनुरोध गर्छौँ कि गर्दैनौँ? यो पनि हामी गएको छ। धराने जनताको लागि यो गम्भीर विषय हो। एक महिना छुट्टी छ, दसैँ 12-13 दिन होला शनिबार, अनि यो पूर्णिमा आउँछ खुसी के के हो के छ। अब मेयर सरले भन्नुभयो